नगर, हामी तिनैजनालाई थाहा छ बसन्तले यस्तो काम गर्दैन।
बुवा टचर नदिउ न।
बाले ल्याङ हाने सँगसँगै यता सुप्रभा बहिनी, सुप्रभा अधिकारी, केशरी सिरियलको सुषमा, राम्री क्युटी पाई, उसले पनि पूजा गर्दैछिन्। के भन्दैछिन् थाहा छैन, जे होस् राम्रै होस् भन्दै होलिन् र ढोक्दैछिन्। र उताबाट दुर्लभ सर क्यामेराम्यान कपाल मिलाउँदै आउनुभयो। बहिनीले पूजा गरिसकिन् र यता भने हाम्रो केशरी सिरियलको बसन्त र बसन्त सरले के भन्दै हुनुहुन्छ होला भन्ने कुरा हामीलाई थाहा छैन। ढोक्नुभयो, नमस्कार गर्नुभयो, खै के भन्नु के भन्नु। उताबाट म पनि नमस्कार गर्दै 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 आएँ, फ्याक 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 भन्दै आएँ। उता क्यामेरा ढोक्नुभयो बसन्त सरले र उहाँले भन्दै हुनुहुन्छ होला मिलियन जाओस्, मिलियन जाओस्, मिलियन जाओस् भन्नुभयो जस्तो लाग्यो। र के मिलियन जाओस् भन्दा केशरी सिरियल मिलियन जाओस् भनेर नमस्कार गर्नुभयो, सबैजनासँग हात मिलाउनु भयो। त्यसै क्रममा पालो आयो विराट भाइको र विराट भाइको नाम चाहिँ केशरी सिरियलमा भजने हो र उसले के भन्दैछन्, कच्याकुचु कच्याकुचु के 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 भन्दैछन्, ठिकै छ। अनि आयो पालो अब डाइरेक्टर साहबको। डाइरेक्टर साहब चाहिँ मेरो ज्वाइँ हो र उहाँको नाम चाहिँ सरोज घिमिरे। र उहाँले के सोच्दै हुन्छ भने 2 मिलियन, 3 मिलियन, 5 मिलियनसम्म जाओस् भनेर ढोक्नुभयो। उहाँले स्क्रिप्ट पनि ढोकिसक्नुभयो र माथि फर्केर 10 मिलियन भन्दै हुन्छ अझै। आमामा हेर न त्यहाँ। अनि त्यो पर कपाल कोर्ने चाहिँ आयुष्मा कार्की हो, यानि कि केशरी सिरियलको केशरी है त। ल कत्रो बेर ढोक्या हेरौँ त ज्वाइँले। आमामा लु भयो भयो भयो, छोडिदिनु न, लु भयो, श्री दिदी पास हुनुभयो। यी यता सबै क्यामेराम्यान देवजी, यता यो विराट भाइ के गर्दैछ, हात हलाउँदैछ। ल यता ज्वाइँ ढोकेको ढोके, यता मोहन दाई यता श्री दिदीसँग बोल्दै हुनुहुन्छ। बल्ल ढोकिन सक्नुभयो, ढोकाइसकेर सबैलाई नमस्कार गर्न थाल्नुभयो ज्वाइँले। मलाई पनि नमस्कार गर्दै हुनुहुन्छ, सबैजनालाई घुमी घुमी नमस्कार गर्दै हुन्छ। केशरीलाई पनि नमस्कार गर्नुभयो, उता बसन्तलाई पनि नमस्कार गर्नुभयो। बसन्तको रियल नाम चाहिँ सुभाष सुवेदी। ल र फाइनल्ली पालो आयो मेरो, म भनेको केशरी सिरियलको टेकेन्द्र है। तपाईँहरूले मैले के भने होला आफै सोच्नुभयो होला। र मैले चाहिँ 5 मिलियन नगए पनि 1-2 मिलियनसम्म चाहिँ हाम्रो भिडियो जाओस् भनेर प्रार्थना गरेँ है। ज्वाइँको प्रोजेक्ट एकदम राम्रो होस् भने अनि समर्थन छ है मेरो, राम्रो होस् भनेको सबैजना हाँस्नुभयो है। अनि खैर कुरा छोडिदिउँ, अब हामी सबैजना मिलेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। ल टेक लिउँ है त।
ल ओके, ल यहाँ हेर्नु, एक्सन। त्यसले नाटक पनि गरेको हुनसक्छ।
हानेको त हामीले हो, यसको त हाफ खुट्टा भाँचिनु पर्ने हो, खुट्टा मात्र मर्केछ।
हावा कुरा नगर, हामी तिनैजनालाई थाहा छ बसन्तले यस्तो काम गर्दैन।
बुवा टचर नदिनु।
बाले फेरि ल्याङ हाने बिचमा टेक नै गराइदिए। ल अरू हेरौँ अब।
एक्सन।
यहाँ चाहिँ केशरीको इन्ट्री हुन्छ। अब केशरी चाहिँ बसन्तलाई खोज्न जङ्गल जाँदै गरेकी हुन्छन्, एक्साइटेड रूपमा गइरहेकी हुन्छन्, गइरहेकी हुन्छन् ज्यापै।
ए कट।
उसले समातेर फुत्तै लड्यो म।
त्यो पल्लोमा झन्डै लड्नुभयो।
त्यो भाइ छिटो निस्क्यो हो परको।
पहिला च्याप्पै समाउनु, तपाईँ उयो गर्नु न, अनि अलिकति तानिन्छ नि लड्नु कि।
जानु त, जानु त।
एकचोटि उठ्नु, समाउ त, उठ्नु त, उठ्नु त, ल समाउ त। हो, त्यो झ्याप्प समाउनु अनि बल्ल हो, अब चाहिँ बस त्यसरी लड्नु कि।
ल ल।
यहाँ लड्ला लड्ला।
एक्सन।
यो टेक चाहिँ बिग्रिएर फेरि पनि टेक लिएका छौँ। अब तपाईँहरूले हेर्दै गर्नुहोला, के के हुन्छ आफै जान्नुहुन्छ है त।
भाइ हातले समात्दै जाऊ।
कुनामा गयो।
झऱ्यो टेकेहरू।
अगाडि टेकेहरूलाई देख्यो।
Okay cut. ल यहीँबाट कन्टिन्युसन खिचौँ ल।
बबालै प्रस्तुति।
आमा एकैछिन ल, पल्लो घरको आमा ल ल आमा ल ल भन्नु त।
यो हो नि त अहिले।
ल है सर, ठिकै छ। ओहो मेरो दाजु ल ढोगेँ भइसक्यो। अरू के छ त भाइ? के कामले अर्जेन्ट बोलायो भने चाहिँ सतर्क हुँदै काशीराम काकाको घटना त थाहा पाउनु भयो नि।
अलिक बढी भएकोले त्यहाँको
ल ले
प्रकाश
काशीराम काकाको घटना त थाहा पाउनु भयो।
सफ्टवेयर हान्दा नि फेरि घाम जान्छ, फेरि सुहाउँछ, घुमाएको पनि।
गयो घाम गयो।
घाम गयो नि।
हिँड्नु है त।
ल नि।
एकसाथ सिधा बस्नु, सिधा बसेर हेर्नु अगाडि दाजुलाई। ल हुन्छ।
लिउँ सर।
रोलिङ।
एक्सन।
काशीराम काकाको घटना त थाहा पाउनु भयो नि।
अरू के छ त भाइ खबर?
मैले भने
पर्दैन, तपाईँ नभन्नु न, म भने जस्तो रियाक्सन दिएर डायलग बोल्नु। ल।
रोलिङ।
एक्सन। अरू के छ त भाइ, के कामले मलाई अर्जेन्ट बोलायो?
काशीराम काकाको घटना त थाहा पाउनु भयो होला नि।
म त्यही थाहा पाएर त जमुना भाउजूलाई पनि भेट्नु पर्यो भनेर आएको। साँच्ची बुढाले घर चाहिँ के भएर छोडेछन्?
किन हुनु, घरमा स्वास्नी गतिली नभएपछि आमा छोरा मिलेर घरबाट जबरजस्ती निकाले भन्ने हल्ला छ गाउँभरि।
के घाम आउनु जाने भयो सर? ल लिनु एकचोटि। किन हुन्छ?
किन हुन्छ?
ल ओके, थाहा छ तपाईँलाई। ल ओके एक्सन। साँच्ची बुढाले के भएर यस्तो काम गरे?
किन हुन्छ, घरमा स्वास्नी गतिली नभएपछि आमा छोरा मिलेर जबरजस्ती घरबाट निकाले भन्ने हल्ला छ गाउँभरि।
बुढालाई भन्ने चाहिँ कहाँ त? जबरजस्ती बुढालाई घरबाट निकालेको हल्ला छ गाउँभरि।
ए बुढालाई।
ओके एक्सन। साँच्ची बुढाले के भएर यस्तो काम गरे?
किन हुनु?
किन हुन्छ?
किन हुन्छ? किन हुन्छ?
किन हुन्छ?
किन हुन्छ?
घरमा स्वास्नी गतिलो नभएपछि आमा छोरा मिलेर जबरजस्ती बुढालाई घरबाट निकालेको हल्ला छ गाउँभरि।
ल ल ल ल
ल
रोलिङ।
एक्सन। साँच्ची बुढाले के भएर यस्तो काम गरे?
किन हुन्छ? ए किन हुन्छ?
ल घरमा स्वास्नी गतिलो
घरमा स्वास्नी गतिलो नभए। ल ल ल जाउँ। डाइरेक्ट यहीँबाट जाँदा हुँदैन रिएक्सन बेगर।
जानु जानु।
किन हुन्छ?
जानु।
ल।
हेरिराख्नु पहिला। रोलिङ।
एक्सन।
किन हुन्छ? घरमा स्वास्नी गतिली नभएपछि आमा छोरा मिलेर जबरजस्ती बुढालाई घरबाट निकाले भन्ने हल्ला छ गाउँभरि।
त्यस्तै छन् र भाउजू, हेर्दा त त्यस्तो लाग्दैन।
बाहिरबाट हेरेर कसलाई चिन्न सकिन्छ र दाजु? त्यही हो नि डाइलग के छ?
त्यही वाला हो।
त्यही हो।
बाहिरबाट हेरेर बाहिरबाट हेरेर कसलाई चिन्न सकिन्छ र दाजु?
कहाँ चिन्न सकिन्छ र? खास कुरा त्यति मात्र होइन।
त्यति मात्र होइन। अब
अब काशीराम काका बाह्रै मास जुवा खेलेर हिँड्ने, सबै सम्पत्ति सुहा पारे, यति मात्रै।
धन्न तपाईँले
धन्न तपाईँले आफ्नो घरमा बस्न दिएर ओत पाए। ल थाहा छ त तपाईँलाई, पुरै आगो भएको छ नि डायलग त।
ल जाउँ ल।
ल रियाक्सनबाट।
रोलिङ।
एक्सन। त्यस्ती छन्।
होइन साइड डाइरेक्ट जाउँ होला।
अहिले एउटा मोड देखिन्छ नि त, त्यही मोड हुन्छ। एक्सन। त्यस्ती छन् र भाउजू, हेर्दा त त्यस्तो लाग्दैन। ल ल
हेर्दा त्यस्तो लाग्दैन मात्रै भनिदिनु।
ल ल एक्सन। हेर्दा त त्यस्तो लाग्दैन।
बाहिरबाट हेरेर कसलाई चिन्न सकिन्छ र दाजु? दाजु भयो ल, दाजु ल।
दाजु भन्नै परेन। ल एक्सन।
रोलिङ।
बाहिरबाट हेरेर कसलाई चिन्न सकिन्छ र? खासमा कुरो त्यति मात्र होइन।
खुट्टा भारी भएर हिँड्नै गाह्रो भए जस्तो भयो केशरी। छातीमाथि गरुङ्गो चिज राखेर सासै फेर्न, सरी, गरुङ्गो चिज लिएन 81 खुट्टा।
एक्सन।
81 खुट्टा भारी भएर हिँड्नै गाह्रो भए जस्तो भयो केशरी। छातीमाथि गरुङ्गो चिजले थिचेर सासै फेर्न गाह्रो भए जस्तो भयो। तेरो काका त भेटिन्छन् होला नि है?
किन नभेटिनु? अहिले खाना खाएर खोज्न जाउँ। तपाईँ पनि के के सोच्नुहुन्छ के के?
कसरी नसोच्नु, हाम्रो दिमागमा पहिला नराम्रो कुरा नै आउँछ। यत्रो वर्ष त घर धानेर बसेकै थिएँ, एकछिन रिस काबु गर्न नसक्दा यो सब भयो।
ओइ भाइ पागल हो तिमीहरू।
ल त्यहाँसम्म खिच त्यहाँबाट।
ल त्यहाँदेखि ल
मारेरै छोड्यो नि।
यो सब मेरै कारणले भयो।
टिपेर मिल्काइदिन्छ आएर अहिले।
सब भनेर त कारण पनि छ,
आज सबले मलाई तठेरामा
कारण पनि छ त्यहाँ त। यो सब भयो नि अहिले।
यसो खुट्टा लग लग हानिराख्नु।
पछाडि हो यो सब मेरो कारण।
डरले
एकैछिन आफ्नो रिस काबु गर्न नसक्दा यो सब भयो, मेरै कारण भयो है। ल ओके, बेकारमा किन आफूलाई दोष दिनुहुन्छ?
हल्ला नगर हल्ला।
फेरि केही भइहालेको पनि छैन। तपाईँ धेरै नसोच्नु, काका भेटिनुहुन्छ, उठ्नु, यसरी बाटोमा बसेर रुनु हुँदैन नि।
त्यहाँ बसेर हल्ला गर्छ, अहिले टिपेर मिल्काइदिन्छु म।
आफूलाई किन दोष दिनुहुन्छ?
पनि त छैन। तपाईँ धेरै नसोच्नु, काका भेटिनुहुन्छ होइन?
यसरी बाटोमा बसेर रुनु हुँदैन।
कारणले ल।
ल।
ल्याउँ सर, टेक सर, ल्याउँ।
मामा जानुहुने रे, लु मामा गइहाल्नु।
छिटो त दौडिनु।
कुदेर पुगिन्न, दौडिनु।
ल ल साथी है, एकैछिन आफ्नो रिस।
रोलिङ।
एक्सन।
एकैछिन आफ्नो रिस काबु गर्न नसक्दा,
कन्टिन्यू।
एकैछिन आफ्नो रिस काबु गर्न नसक्दा यो सब भयो। यो सब मेरै कारणले भएको हो।
बेकारमा आफूलाई किन दोष दिनुहुन्छ? फेरि केही भइहालेको पनि त छैन। यसरी धेरै नसोच्नु, काका भेटिनुहुन्छ। हेर्नु, यसरी बाटोमा बसेर रुनु हुँदैन।
उठो।
ल ल।
ल, ओके।
ल।
ल, केशरी समाउनु पुग्दा तपाईँ कता उता हुनुहुन्छ होइन?
ल, तपाईँहरू हेर्दै हुनुहुन्छ होला, यसो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। त्यसका पछि आमा, यो चाहिँ मेरो घर हो है गाइज।
हिँड्न मिलेको छ, ठिकै त भयो होला।
अनि ठिक छ? जबरजस्ती खोज्दै हुनुहुन्थ्यो उहाँ, सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। लेखिदिन पर्यो त्यसो लेख्छु।
खोइडे।
सर, एक सर्ट लिनु पर्यो।
यहाँ धेरै लप पर्यो फेरि।
बर्बाद भयो।
स्ट्रगल त खत्रै छ नि हौ आमा। Dialogue dialogue dialogue.
भनेर होइन, गरेर देखाउँछ तेरो दाइले।
ल।
दुई दाइलाई हिजोदेखि यही डायलग।
11।
तपाईँलाई मेरो कुनै डायलग याद छ?
ए ल, पोजिसन बसौँ त।
के हो यो?
ओए कान्छी,
तिनवटा आँखा छन्। के हो यो? यसलाई कति पर्छ?
ल ए कान्छी, ओए अनि तिमी हेर हेर बसन्तलाई एक्सन।
मनको कुरा मुखमा आयो, के हो त? छोड्दै तिमी भनेर तँ भन्नु पर्ने ल।
Silent action.
मनको कुरा मुखमा आयो, के भयो त? छोड्दै।
चिया बनाउँछस् त?
ल काटौँ काटौँ, जाऊ गुन्द्री राख।
कति चाँडो ल्याएको नानी? धेरै चाँडो भयो, धेरै चाँडो भयो।
धेरै छिटो भयो अहिले।
तपाईँ सामान राख्दै गर्नु।
मैले आवाज सुन्छु बहिनी यो होइन, अनि ट्याक्क आउन।
छोरी भन्नु यतै छोरी छ क्या मेरो।
ल ल्याऊ ल ल्याऊ। एक्सन।
मनको कुरा मुखमा आयो, के भयो त? छोड्दै।
चिया बनाउँछस् त?
ओके सर, ल सर तपाईँ त्यहीँ बस्नुहुन्छ?
चिया आयो, चिया आयो, खै चिया बनायो?
ल हाम्रो डाइरेक्टर सर यता हुनुहुन्छ।
जय केशरी।
जय।
काकी खोइ?
आउनु पर्यो।
टोयलेट हो। एक्सन। दोषै लागे पनि मन परेको मान्छेलाई आफ्नो ज्यान जाला तर उसलाई गुमाइँदैन। सबैले एकअर्कालाई हेर्नुभयो, तपाईँहरूले एकअर्कालाई हेर्नुभयो, यता हेर्नुभयो, हेर्नुभयो। भाग्यमै नभएको चिज त टेकेन्द्रले आफ्नो बनाउँछ। अब त भाग्यले पनि साथ दिए चाहिँ लाग्दैछ। घुमी फेरि मेरै भाग्यमा ल्याएर छोडिदियो। बुवा हात बिस्तारै माथि लानु त अघि, अब यसमा घुमी फेरि भाग्यले मेरै उसमा ल्याएर छोडिदियो। अब दैवले दिएको उपहारलाई नलिएर भो त दाजै।
दाजै यो
ल ल ल दाजै, उपहार होइन, यसलाई ईश्वरको भगवानको प्रसाद भन्छन्। एकदम भक्तिपूर्वक प्रसादलाई ग्रहण गर्नु होला। ल ले
रोलिङ।
एक्सन। अब दैवले दिएको उपहारलाई नलिएर भो त।
उपहार होइन दाजै, यसलाई भगवानको प्रसाद भन्छन्। एकदम भर
ल लिउँ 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 लिउँ, रात पऱ्यो, रात पऱ्यो साथी हो, यसो नगरौँ त।
बाबा त्यतिको अगाडि ल रोलिङ।
एक्सन। अब भगवान्ले दिएको उपहारलाई नलिएर भो त।
उपहार होइन दाजै, यसलाई भगवानको प्रसाद भन्छन्।
के छोडिदिउँ अहिले कम्प्युटरको?
दुई टेक।
ल ल ल ल छोडिदिउँ। ल ल ल ल ल ओके।
रियाक्सन छँदैछ भए
ल टेकेले बोलो, बुवाको है डायलग। ल त्यसपछि धेरै नफुर्कीवाला डायलग।
रियाक्सन। ए ल
ल टेकेले बोलो, यसमा हात झारिदिनु।
रोलिङ।
अब बोल्दा बोल्दा है टेके, तेरो दाइलाई सिकाउनु पर्दैन कसलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर नि मलाई राम्रोसँग थाहा छ।
धेरै नफुर्की, मच्चियो मच्चियो थच्चियो होला।
भनेपछि लीला उता भजने बोलो।
लीलाधर बाजेले भनेर मात्र पनि हुँदैन। अब यस्तो कुरा
ल ओके, ल यो डायलग। ल मच्यो मच्यो थच्यो होला भन्नु त बुवा ठ्याक्कै उता बोलिदिनु। ल लीलाधर हजुरबाले भनेर मात्रै हुँदैन, बसन्तले यस्तो कुरामा विश्वास गर्दैन।
विश्वास गर्दा मलाई लाग्छ बसन्तले हुँदैन भन्दै भन्दैन।
मलाई लाग्छ बसन्तले हुँदैन भन्दै भन्दैन, पाएसम्म केसरीसँगै बिहे गर्छ।
पाएसम्म उसले पाएसम्म केशरीसँगै बिहे।
ल लिम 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 सकिहाल्यो। ल बुवाको डायलग है, एक्सन।
रोलिङ।
मच्चियो मच्चियो थच्चियो होला।
लीलाधर बाजेले मात्र भन्न पनि हुँदैन।
लीलाधर, ल बुझिएन।
लीलाधर ल
ल धेरै नफुर्कीबाटै जाउँ बुवा।
रोलिङ। रोलिङ।
एक्सन।
धेरै नफुर्की, मच्चियो मच्चियो थच्चियो होला।
लीलाधर बाजेले भन्न मात्र पनि हुँदैन। अब बसन्तले यस्तो कुरा विश्वास गर्दैन। मलाई लाग्छ बसन्तले हुँदैन भन्दै भन्दैन, पाएसम्म केशरीसँगै बिहे गर्छ त्यसले।
गरे गरोस् न त म त्यसपछि त्यसको घाँटी चट्टै छिनाइदिन्छु, अनि केटीको ग्रहले त्यसलाई खाइ भनेर गाउँभरि हल्ला चल्छ। केशरीको बिहे भएकै दिन विधवा हुन्छ, त्यसपछि म बाहेक को आउँछ बिहे गर्न? ओरे बाप रे बाप। ल ओभर।